बन्द गर। आज मैले भगवद् गीताको अध्याय 3 पढ्दैछु, जसमा भगवान श्री कृष्णले मान्छेले सन्देश दिनुभएको छ। हेरौँ के भन्नुभएको छ। अर्जुनले भने, हे जनार्दन, हे श्री कृष्ण, हजुरका विचारमा यदि सकाम कर्मभन्दा बुद्धियोग नै ठुलो हो भने किन मलाई यो भयङ्कर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ? हजुरका अनेक वर्ष लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो। त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। मतलब भगवान श्री कृष्णले जो वाक्य भन्नुभएको छ के भगवान श्री कृष्ण एउटा समुद्र जस्तो हुनुहुन्छ र हामी एउटा बुन्द जस्तै हो समुद्रको भनेर हाम्रो शरीर र भगवानको शरीरमा कति फरक छ। मतलब हामीले जस्तो सोच्छौँ उस्तै भगवानले कस्तो सोच्नुहोला, त्यो सबैको सीमाभन्दा पुरा पार छ। त्यसै गरी भगवान श्री कृष्णले अर्जुनलाई उपदेश दिनुभएको थियो। मतलब त्यो उपदेश दिँदा दिँदा अर्जुन मतलब अल्मलियो। मतलब उसलाई सम्झेन कि भगवान श्री कृष्णले के कुरा भन्नुभएको छ भनेर फेरि उसले भगवानलाई भन्यो, मतलब तपाईँले जे पनि उपदेश दिनुभएको छ त्यो मेरो बुद्धिमा अलि सम्झेन। यो आत्मा, यो शरीर, यो मान्छे, यो के हो तपाईँले भन्नुभएको छ, मैले केही बुझेको छैन। मतलब मैले युद्धभूमिमा उभिएको छु, मेरो अगाडि परिवारहरू छन्। जाऊ। परिवार हुँदाखेरि मैले कसरी उनको सामने युद्ध गरौँ? मतलब यस्तो के भन्नुहोस् कि युद्ध पनि होस् र कसको विनाश पनि नहोस्। मतलब यस्तो कुरा भन्नुहोस् जसबाट मेरो हित पनि होला, या अरू के बुझाउनुहोस् जसबाट मेरो हित होला। हजुर। श्री भगवान उवाच। भगवानले भन्नुभयो, हे निष्पाप अर्जुन, मैले पहिले भनिसके, आत्मसाक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक प्रकारका ज्ञानीहरू हुन् जो अनुभवसिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्छन् भने अर्का प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्छन्। फेरि भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे निष्पाप अर्जुन, मैले पहिले भनिसके, आत्मसाक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। मतलब यहाँपट्टि हामीले भन्न सकिन्छ कि आत्मसाक्षात्कार भनेको के हो, कसलाई भन्छन् आत्मसाक्षात्कार। आत्मसाक्षात्कार मतलब यो विषय वासना छोडेर, मतलब यो पृथ्वीमा हामी आछौँ, यसलाई भौतिक जगत भन्छन् र यसमा हामी चाहिँ नि फसिराखेको छौँ। कसरी फसेको छौँ? जस्तो हाम्रो परिवार छ, हाम्रो आमा बाउ, मान्छे, दोस्तहरू, आइमाई र बच्चा बच्ची, यस्तो हाम्रो परिवारमा छ। उस्तै जानवरहरूको परिवारमा पनि यो हामीले हेर्न सक्छौँ। जानवरको समाजमा पनि उनका यो हुन्छन्, मान्छे र आइमाई हुन्छन्, उनका छोराछोरी हुन्छन्। उनी दिनभरि घुम्छन्, खेल्छन्, यताउता जान्छन्, शिकार गर्छन् र आफ्नो परिवार पाल्छन्। फरक मात्रै यही छ कि उनीहरूले भन्न सक्दैनन्, उनीहरूसँग मुखमा मतलब मुख छैन बराबर, उनले कुरा गर्न सक्दैनन् जस्तो हामीले कुरा गरिराखेको छौँ। मतलब यो जब मान्छेले बुझ्छ कि यस्तै अगर यिनीहरूको समाज छ त हाम्रो पनि समाज यस्तै छ, फेरि यो दुइटामा फरक के छ हामी पनि फेरि उस्तै जानवर जस्तै भयो। हाम्रो पनि यस्तै जानवर जस्तै समाज छ। मतलब यो जब मान्छेले बुझ्छ र थोडा थोडा यताउताबाट ज्ञान लिँदाखेरि भगवानको भक्ति, भगवानको पूजापाठ गर्ने, मतलब यो मान्छेको शरीर मिलेछ भगवानको नाम ल्याउने, जब उसले थोडा थोडा थाहा हुन्छ, जब भगवद् गीता लिएर पढ्छ, बल्ल त्यो स्टेजमा आउँछ आत्मसाक्षात्कार। मतलब यो झन्झटबाट छुटौँ, यो 84 लाख योनिमा हामी नपडौँ। मतलब यस्तो गर्नाले हामी यसमा फसिरहेको छौँ भनेर यसरी दुई प्रकारको मान्छेहरू बताएका छन्। एक प्रकारको भनेको ज्ञानीहरू बताएको छन्, जो अनुभवसिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न सक्छन् भने अर्को प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्छन्। मतलब ज्ञानीहरूको बारेमा बताइएको छ। ज्ञानीहरू मतलब जो जो ज्ञान मिलेको छ उसरी भगवानसित खोजिराख्छन् कि भगवान हुनुहुन्छ कि नै, साँच्चैको भगवान हो कि नै, मतलब यो सबै झुट हो कि सही हो, उस्तै खोज्छन्। आखिर भगवान कस्तो हुनुला, के गर्नुला, र उसले दिमागद्वारा ज्ञानद्वारा भगवानलाई खोज्ने प्रयास गर्छ। एउटा प्रकारका भक्तहरू मतलब भगवानको सेवा गर्छन् र जसमा जसरी हामीले घरमा आमा बाउको सेवा गर्छौँ, उस्तै गरी भक्तले पनि सोच्छ कि हाम्रो मेन आमा बाउ भगवान चाहिँ हो र उनलाई चाहिँ हामीले सोधखाध गर्ने, आफ्नो जिन्दगी बिताउने, उनको सेवा गर्ने, उनलाई मायाद्वारा, जसरी हामीले आफ्नो आमा बाउको मायाद्वारा सेवा गर्छौँ, उस्तै भक्तले पनि मायाद्वारा भगवानलाई जान्ने प्रयास गर्छन्, यसरी पुज्छन्। मतलब यस्तै दुई प्रकारका भक्तहरू छन्। मतलब यो अध्यायमा भन्नुभएको छ। मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्छ, न त सन्यास या त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्छ। मतलब केही न केही त गर्नको लागि मान्छेले कर्म गर्नै पर्छ। मतलब बिना कर्म गरे उसले केही प्राप्त हुँदैन। फेरि कहिले कहिले सोच्छौँ कि काम नगरौँ, सन्यास लिएर बसौँ, सबै त्यागेर बसौँ। मतलब यसरी मानिसको स्थिति छ, बिना कर्म गरे खाना बस्दैन, के गर्न सक्दैन। फेरि सन्यास वा त्यागको अगर भावना राख्छ मनमा, मतलब यसरी पनि त मतलब खुस रहन सक्दैन कि चाहियो बा मैले यो कर्म गर्ने हो, फेरि यस्तै बसे पर या त म सन्यासी बन्ला या त्याग बनौँला, यसरी सिम टाइटल आउँछ। जुन मानिसले प्रकृतिबाट अर्जित गुणहरूको अधीनमा रही तदनुसार कर्म गर्नै पर्छ। कुनै पनि मानिस एक क्षणका लागि पनि केही न केही कर्म नगरी रहन सक्दैन। मतलब मान्छे भौतिक जगतमा तीन गुणहरू छन्, सतोगुण, रजोगुण र तमोगुण। मतलब जो गुण हामीलाई राम्रो लाग्छ त्यो गुण हामीले धारण गर्छौँ। जस्तो हामीले समाजमा हेर्छौँ, कोही कोही ब्राह्मणहरू हुन्छन्, ब्राह्मण जातिका मान्छेहरू हुन्छन्, उनीहरूले राम्रो गुण मतलब समातेको हुन्छन्। एउटा गुण हुन्छ रजोगुण, जसमा मान्छे म राजा, म भगवान, म यहाँको भगवान हो, म सबै हो, मतलब आफ्नो बडी या स्ट्रेन्थ बनाउनको लागि तरह तरहको खानापिना खान्छ।
एउटा तमोगुण टाइपको मान्छेहरू हुन्छन्, मतलब एउटा अल्छीहरू जस्तो मान्छेहरू हुन्छन्। मतलब यसरी मान्छेहरू यो तीन गुण अपनाएर, तीनबाट एउटा गुण अपनाएर त्यो यहाँपट्टि बसेको हुन्छ भौतिक जगतमा। मतलब त्यो गुण अर्जित गरेर बल्ल त्यो काम गर्छ। जब हामीले ब्राह्मणले काम कर्म गरेपछि हामीले भन्छन् कति राम्रा हुन्। जब क्षत्रियले काम गर्छन् हामीले मात्रै भन्छौँ कि यो राम्रो बडीगार्ड छ, राम्रो यो राजा छ। कोही कोही मान्छेले अल्छी जस्तो काम गरेपछि यो त सुस्तो छ, लैरो छ भने यो प्रकारको हामीले टाइटल दिन्छौँ या उपाधि दिन्छन् त्यो मान्छेलाई। मतलब यसरी हामीले गुणहरू अर्जित गरेर यसरी हामीले काम गरिराखेको हुन्छौँ। मतलब मान्छेको फिचर भनेपर मान्छेको जो गुण छ, मतलब केही न केही त गर्ला बल्ल पाउला, केही न केही त गर्ला केही न पाइला। मतलब यसै गरी त्यो मानिस एक क्षणका लागि पनि केही न केही गरी कर्म नगरी बस्न सक्दैन। मतलब मान्छेको स्थिति यस्तै छ, केही न केही त गर्दै राख्छ, एकछिन पनि त शान्तिले बस्दै बस्दैन। फेरि जो गुण उसले अपनाएको छ त्यही गुण अपनाए उसले केही न केही त पाउँछ। मतलब यसरी भगवान् श्रीकृष्णले भन्नुभएको छ, जसले कर्मेन्द्रियद्वारालाई अधीनमा राखेको छ तर मनले इन्द्रियका विषयहरूको मात्रै चिन्तन गरिरहन्छ भने त्यसलाई कपटी वा पाखण्डी भन्नुपर्छ र त्यसले स्वयं आफूलाई नै धोका दिइरहेको हुन्छ। मतलब हामीले हेर्छौँ कि मान्छेले तपस्या गरेर भगवानलाई प्राप्त गर्ने यो भनेको छ। मतलब जो मतलब तपस्या हामीले केले गर्छौँ कि भगवानलाई हामीले प्राप्त गरौँ, भगवान श्री कृष्णको बारेमा चिन्तन गर्दै राखौँ, न कि मलाई यो वरदान चाहियो त्यो वरदान चाहियो भने अरू अरू देवी देवताको मैले तपस्या गरौँ। मतलब तपस्या गर्ने हो त भगवान श्री कृष्णको लागि गर्ने, मतलब उनलाई खोज्दै राख्ने, उनी कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, या त उनीसित कुरा पनि गर्दै राख्ने तपस्या गर्दाखेरि। मतलब तपस्या गर्नेको उद्देश्य त्यही हो कि भगवान श्री कृष्णलाई प्राप्त गर्ने। फेरि जब त्यो फस्छ, मतलब त कोही कोही मान्छेहरू हुन्छन् कि समाजमा यसले राम्रो नाम कमाछ, ताकतवर छ, राजा छ, पैसावाला छ, यति यति पावर छ, मतलब मान्छेहरू उसमा आकृष्ट हुन्छन्। मतलब त्यो मान्छे अघि गयो भनेर म पनि अघि जान्छु भनेर कोही कोही देवी देवताको उपासना गर्छन्, बहुत सालसम्म उपासना गर्छन्। मतलब मलाई यो चाहियो त्यो चाहियो, मतलब तपस्याको स्थितिमा छ, मतलब सबै आफ्नो इन्द्रिय तपस्या गर्नको लागि शान्ति राख्नुपर्छ। उसले उसमा कन्ट्रोल राखेको छ, तर उसले अगर आफ्नो पेट पाल्ने, मैले यो चाहियो त्यो चाहियो, उसको बारेमा अगर तपस्या गर्छ भए मतलब त्यो कपटी वा पाखण्डी भनेर भन्नुभएको छ। मतलब उसले आफैलाई चाहिँ धोका दिइराखेको छ। के तपस्या गर्न मतलब मान्छेको जीवनमा 100 वर्ष मात्रै छ। त्यो 100 वर्षमा अगर उसले 30 या 40 50 वर्ष कमाउनेमा, नोकरीमा, यताउता घुम्ने हिँड्नेमा अगर बिताउँछ भए मतलब उसले मतलब त्यो अज्ञानी छ या कपटी बनेर बसेको छ। मतलब तपस्याको उद्देश्य हो भगवान श्री कृष्णलाई प्राप्त गर्नु, उनलाई चिन्तन गर्दै राख्नु, मतलब चौबिसौँ घन्टा आँखा चिम्म गरेर भगवान कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, हे भगवान श्री कृष्ण, मतलब यो प्र्याक्टिस गर्दै राख्नुपर्छ। जसरी हामीले नोकरीमा गएर एक दिन त पगार पाइन्न, जब हामीले एक महिना जब पगार काम गर्छन् बल्ल गएर मालिकले हामीलाई एउटा पगार दिन्छ। उस्तै गरी मतलब यो ताबडतोब कि हामीलाई छिटो भगवान चाहियो, भगवानको दर्शन गर्न पाऊ। मतलब यो यस्तो होइन, उसको लागि थोडा टाइम लाग्छ। भने कहिले कहिले मान्छेहरू एक दिन मैले तपस्या गरेँ भगवानको लागि, भगवान खै, भगवान कहाँ हुनुहुन्छ, भगवान श्री कृष्ण कहाँ हुनुहुन्छ, यस्तो स्थिति मतलब गलत हो। जब उसले सोच्छ कि यो सबै झुटा हो, तब त अरू देवी देवतासीमा आकृष्ट हुन्छ कि मलाई यो वर चाहियो, त्यो वर चाहियो। देवी देवताको उपासना गरेर त्यसरी वो फसेको छ भनेर त्यस्तो मान्छेलाई कपटी वा पाखण्डी भनेर भनिएको छ। अर्कातिर मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्ने प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्मयोग गर्छ भने त्यो व्यक्ति अति श्रेष्ठ मानिन्छ। मतलब मान्छेलाई पहिला बुझ्न चाहियो कि जब मान्छेको जन्म मिलेको छ हामीले के गर्ने हो भनेर पहिला हामीलाई भगवद् गीता पढ्न पर्छ। भगवद् गीता पढ्दाखेरि शास्त्रको सहारा ल्याउन पर्छ। उसमा सबै भगवान श्री कृष्णको बारेमा बताइएको छ।
झुट बोल्छस् कुत्ती साली।
मतलब यसरी तपस्याको उद्देश्य हो कि भगवान श्री कृष्णले प्राप्त गर्नु। अगर तपस्या अगर अरू चिजकोले अगर गर्छ, मतलब कोही देवी देवताले प्रसन्न पारेर मलाई यो चाहियो, यो वर चाहियो, मतलब कई उदाहरण हामीले हेरेको छौँ।
गाउँ एउटा थैलीमा हाल्नुपर्छ।
यस्तो व्यक्तिहरूले तपस्या पनि गर्छन् र सफल पनि हुन्छन् र केही न केही त वर माग्छन्। वर मागेपछि उनीहरू राक्षस प्रवृत्ति जस्तो हुन्छन् अघि गएर।
नखोल्नु कि बाहिर जान्छ।
फेरि राक्षस प्रवृत्ति भएपछि मतलब यसरी उनी भगवान्द्वारा या अरू भक्तद्वारा उनीहरू समाप्त हुन्छन्। भने यस्तो तपस्याको के फाइदा? मतलब तपस्या गर्ने हो भगवान श्री कृष्णको भक्तिको लागि, उनको सेवा गर्ने, मतलब यसलाई तपस्या भनेर भनिएको छ। भने यस्तो व्यक्ति अति श्रेष्ठ भनेर भन्नुभएको छ भगवान श्री कृष्णले। मतलब त अर्को मान्छेभन्दा यो मान्छे बरु श्रेष्ठ छ। तिमीले आफूलाई तोकिएको कर्म गर, कर्म नगर्नुभन्दा गर्नु उत्तम हो। काम नगरिकन तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। मतलब यसको अर्थ के भयो? भगवान श्री कृष्णले भन्नुभएको छ, तिमीले जस्तो पूर्व जन्ममा कर्म गरेको हो त्यो प्रकारको तिमीले शरीर पाउँछौ। मतलब त्यो शरीर जब मिल्दाखेरि या त त्यो सतोगुणको हुन्छ, रजोगुणको हुन्छ या तमोगुण प्रकारको शरीर हुन्छ। त्यस हिसाबले उसले कर्म गरेको हुन्छ। फेरि भन्नुभएको छ, कहिले कहिले खराब शरीर मिल्दाखेरि कोही कोही मान्छेले खिसी गर्छन्, यो पापी रहेछ, यो यस्तो रहेछ। मतलब यस्तो भएर पनि तिमीहरू नडराऊ, तिमीलाई जो कर्म दिएको छ त्यो तिमीहरूले गर्दै राख।
अरे छोरी त भात खाने कहाँ खोज्दैछ
मतलब कर्म नगर्ने भन्दा गर्नु उत्तम हो भनेर भन्नुभएको छ।
रामो?
हजुर,
यसो सिकाउँथे कि मैले तल आउँथिस् त।
काम नगरिकन तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। हजुर, मतलब मान्छेको शरीर अगर चलाउने हो त केही न केही त कर्म गर्न पर्छ। बिना केही कर्म गरेर घरमा पैसा आउन्न, नै हामीले केही घर चलाउन पनि सक्दैनौँ। म तिमीले केही न केही त कर्म गर्दै राख, नगर्नुभन्दा मान्छेको शरीर मिलेको छ। मतलब कोही कोहीले सुसाइड गर्छ, मर्छ कि मलाई चाहिन्न यस्तो जीवन, यस्तो तिमीहरूले नगर, बरु जे जे कर्म गर्न सक्छौ त्यो गर भनेर भगवान श्री कृष्णले भन्नुभएको छ। विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नुपर्छ, अन्यथा यस संसारका हरेक कर्म बन्धनका कारण बन्न पुग्छन्। त्यसैले हे कुन्ती पुत्र, विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर। त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। फेरि कर्म भनेको के गर्न पर्छ?
भनेर भगवान श्री कृष्णले बहुत राम्रो उत्तर दिनुभएको छ। मतलब विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर। मतलब भगवान श्री कृष्णलाई प्रसन्न पार्नको लागि यज्ञ गर्न भन्नुभएको छ भगवान श्री कृष्णले, कि उनको लागि पहिला यज्ञ गर्नु। मतलब अगर यस्तो अगर हामीले यज्ञ गर्दैनौँ भगवान श्री कृष्णको लागि, त्यो सबै कर्मका कारण बन्न पुग्छन्। मतलब हामीले बुझ्न पर्छ कि यो सबै भगवानको सत्ता छ, यसमा भगवान श्री कृष्णको हात छ। अगर हामीले भगवान श्री कृष्णले बिर्सेर अगर हामीले अगर यस्तो सोच्यो भए मै यहाँको राजा हो, मैले गर्दा यो सबै भएको छ, मैले गर्दा तिमीले पालेछु, अगर यस्तो प्रवृत्ति अगर भएपछि तिमी गलत लाइनमा छौ भने हाम्रो मनोभावना यस्तो हुन चाहियो कि हे भगवान श्री कृष्ण, यो सबै संसार तपाईँको जे हो, हामी एउटा अज्ञानी या जे पनि तुच्छ मान्छेहरू, हामीले जे पनि सोच्दै बस्छौँ भने हामीलाई थाहा छैन भने पहिला क्षमा माग्न पर्छ, फेरि भन्न पर्छ कि के गर्न पर्छ भगवान श्री कृष्ण भने उनको लागि पहिला कर्म गर्न पर्छ भन्नुभयो। मतलब हामीले फेरि भगवान श्री कृष्णले बुझाउनु भएको छ कि विष्णुकै प्रसन्नताका लागि या भगवान श्री कृष्णकै प्रसन्नताका लागि आफूले तोकिएको कर्म गर। अगर यस्तो गर्छौँ भए हामी मतलब बन्धनबाट मुक्त हुनेछौँ। मतलब यो सबै मतलब यो जो संसार चलाएको छ कोही न कोही न यसको पछाडि राजा छ। मतलब राजाले पुरा राजा भए या भगवान हुनुहुन्छ। भगवान भनेको हो जसमा सम्पूर्ण ऐश्वर्य, पुरा ज्ञान, पुरा ताकत यसरी उनले चलाउनु भएको छ। मतलब जब हामी आमाको गर्भमा हुन्छौँ, हामी भित्र हुन्छौँ, हामी एकदम मतलब यो कठिन परिस्थितिमा हुन्छौँ। जब हामी बाहिर आउँछौँ तब हामीले रेडिमेड संसार हेरिराखेको हुन्छौँ कि यो सबै कहाँबाट आयो, जे पनि हुन्छ सबै बनावटी सबै देखिराखेको छौँ। मतलब यो सत्य कुरा हामीले सोच्नुपर्छ। अगर आएर बाहिर आएर अगर हामीले यस्तो भनौँ भए म भगवान हो, मैले गर्दा यो सबै बिल्डिङ छ, यो सबै गाडी घोडा या यो झार जङ्गल मैले बनाएको हो, त्यो यो सबै गलत हो भनेर चाहिँ नि हाम्रो मनलाई एकदम समातेर राख्नुपर्छ कि मतलब यहाँको भगवान एउटै हुनुहुन्छ, भगवान श्री कृष्ण। उनले चाहिँ यो संसार बनाएको हो, चलाउनु भएको र चलाउनु भएको छ। उनले प्रसन्न पार्ने, प्रसन्न पारेर जीवन बिताउने भनेर भगवान श्री कृष्णले भन्नुभएको छ। मतलब यस्तो अगर सोच होला हामीसँग, बल्ल हामी बन्धनबाट मुक्त हुन सक्छौँ। भनेर यज्ञ गर्नुपर्छ भगवान श्री कृष्णको लागि, उनलाई सम्झिनको लागि, पुज्नको लागि। अब यज्ञमा के के गर्छन् भगवान श्री कृष्णको यज्ञमा, त हामीले या त युट्युबमा हेर्न पर्छ, मतलब कोही कोही पिक्चरमा हामीले हेरिराखेको छौँ। सृष्टिको सुरुमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्माले विष्णुका लागि यज्ञको सृष्टि गर्नुभयो र साथमा मानिस तथा देवताहरूको पनि सृष्टि गर्नुभयो र आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट सुखी रहनेछौ, किनभने यज्ञ गर्नाले तिमीहरूले आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु पाउनेछौ र अन्तमा मुक्ति पाउनेछौ। मतलब हामीले टिभीमा हेरिराखेको छौँ, कोही कोही राक्षसहरूले भूत प्रेतहरूको यज्ञ गर्छन्, कोही कोहीले देवी देवताको यज्ञ गर्छन्। मतलब यो सबै गलत हो। पहिला हामीले राजाको लागि यो यज्ञ गर्नुपर्छ। मतलब यो संसारको राजा या भगवान को हो, उनको लागि हामीले यज्ञ गर्नुपर्छ, किनकि उनले हामीलाई यहाँ बाँच्नको लागि या बस्नको लागि ठाउँ दिनुभएको छ। मतलब जसरी एउटा हामी रुममा बस्छौँ, भाडावालाले भाडा दिनपर्छ, उनको आज्ञा अनुसार हामीले बस्छौँ रहन्छौँ। त्यसै गरी हामी पनि उस्तै भाडे करी जस्तै छौँ।
मतलब हामी पनि यो संसारमा रेन्टमा बसे जस्तै हो। के एकछिनको लागि हामी यहाँपट्टि बस्छौँ, फेरि कहाँ जाने हो, के गर्ने हो, कसै थाहा छैन। मतलब यस्तो हाम्रो मनोभावना हुन चाहियो भनेर मतलब यसको इतिहासमा पनि हामीले हेर्न सकिन्छ। मतलब समस्त प्राणीहरूका प्रजापति मतलब ब्रह्माजी भनेर भन्नुभएको छ। मतलब उनले सबै निर्माण गरे। निर्माण गर्नका साथसाथ मतलब भगवान श्री कृष्णको यज्ञ कसरी गर्ने हो, उनको पनि उनले निर्माण गर्नुभयो र फेरि मान्छेहरूलाई देवताहरूको पनि निर्माण गर्नुभयो र उनीहरूलाई भन्नुभयो, आशीर्वाद दिँदै भन्नुभयो, र तिमीलाई जे पनि चाहियो, के पनि चाहियो, सिर्फ भगवान श्री कृष्णको लागि तिमीहरूले यज्ञ गर।
काममा जाने न? अँ, कसले फोन गरेको तिमीलाई?
और यस्तो गर्छौ भने तिमी अगाडि गएर सुखी रहनेछौ, किनभने यज्ञ गर्नाले तिमीहरू आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु पाउनेछौ र अन्तमा मुक्ति पनि पाउनेछौ। मतलब जब हामीले भगवानलाई पुज्छौँ या राजालाई हामीले पुज्छौँ, बल्ल त्यो राजाले हामीलाई यहाँ बस्नुको लागि ठाउँ दिन्छ। मतलब उस्तै जस्तो भनौँ त्यस्तो हिसाबले हामी यहाँपट्टि रहन्छौँ। एक दिन दुई दिन यसरी एक महिना हामीले बिताउँछौँ। उस्तै गरी हामी यहाँपट्टि संसारमा आछौँ। यहाँको पनि मालिक भनेको भगवान हुनुहुन्छ र हामी यस्तै ऋणमा बसेका छौँ। मतलब अगर हामीले यो अगर मनोभावमा भएपछि हामी यहाँपट्टि रहन्छौँ र यो सबै भगवान श्री कृष्णको खेल हो। यस्तो गर्छौँ
अरू के छ र?
मतलब उनले खुस भएर हामीलाई के पनि दिन सक्छन्, साथमा उनले मुक्ति पनि दिन सक्छन् भनेर भनिएको छ। मतलब यो श्लोकको अर्थ यस्तै हो। अब एउटा यज्ञ पनि छ जो कलियुगको लागि बनाएको छ, मतलब सङ्कीर्तन यज्ञ भनेर बनाइएको छ। मतलब यो यज्ञ गर्नाले हामी मतलब भवबन्धनबाट मुक्त हुन्छौँ र सिधा भगवान श्री कृष्णको धाममा जान्छौँ भनेर यस्तो एउटा यज्ञ छ, सङ्कीर्तन यज्ञ। यज्ञहरूद्वारा सन्तुष्ट भएका देवताहरूले तिमीहरूलाई पनि सन्तुष्ट गराउनेछन् र यसरी मानिस र देवता बीचको पारस्परिक संयोगद्वारा सबैको सन्मति हुनेछ। मतलब हामीले पहिला बुझ्न चाहियो कि हामीहरू लो क्वालिटीको मान्छेहरू हो। देवी देवता हाई क्वालिटीमा रहन्छन्, उनीभन्दा हाई क्वालिटी भगवान श्री कृष्ण हुनुहुन्छ। मतलब हामीले देवी देवताको सहायताले गर्दा यज्ञ कसरी गर्ने हो, के गरेर गर्ने हो, भगवान श्री कृष्णले कसरी प्रसन्न पार्ने हो, मतलब उनले हामीलाई बताउन सक्छन् या भन्न सक्छन्। मतलब एक्लै केही हुन सक्दैन। जस्तो हामी नाउमा बसेको छौँ, भवसागरमा बसेको छौँ, त्यो पार गराउनको लागि केही न केही त चाहिन्छ। भने यहाँपट्टि मतलब देवी देवता मतलब यस्तो यज्ञ गर्नाले भगवान श्री कृष्ण प्रसन्न हुनुहुन्छ। फेरि उनी खुस भएर हामीलाई के पनि दिन सक्नुहुन्छ भनेर भनिएको छ। मतलब नाउ चलाउनको लागि एउटा नाविक चाहिन्छ या यो भवबन्धन पार गर्नको लागि एउटा गुरुजी चाहिन्छ। के गुरुजीसँग बहुत ज्ञान हुन्छ भनेर जे पनि अगर हामीले अगर रिश्ता राख्छौँ त्यसपछि भगवान श्री कृष्ण भनेर राख्नुपर्छ। गुरुजी भनेको को हो?
अन्त त्यो बर्थडेलाई चामल ल्याइदिएछौँ के अरे, चामल नानीलाई।
भगवान श्री कृष्ण। आमा बाउ भनेको को हो? भगवान श्री कृष्ण। भाइ बहिन, देवी देवता, दोस्तहरू भनेको को?
अब त्यहाँ चढाउनलाई फेरि अब
भगवान श्री कृष्ण। मतलब यस्तो हाम्रो मनोभावना हुन चाहियो।
को छन् समी छन्?
अरूको अगर हामीले सहायता लिएपछि के भरोसा हुन्न, किन जे पनि ज्ञान छ सबै भगवान श्री कृष्णको पास ज्ञान छ।
फोन गर न एकपल्ट।
मतलब उनले चाहिँ राम्ररी हामीलाई सिकाउन सक्नुहुन्छ।
गुरुजी पनि मान्ने भए भगवान श्री कृष्णलाई मान्ने, मतलब अरूको केही भरोसा छैन, कहिले के गुण तमोगुण या जो पनि गुण मतलब घुमिराखेको छन् या उनको दिमाग पनि बुद्धि भ्रष्ट हुनेछ, मतलब के भन्न सक्दैनौँ हामीले।
पुरबको मम्मीलाई फोन गर न एकपल्ट।
मतलब हमेसा याद राख्नुपर्छ, जे पनि रिश्ता जोड्ने हो भगवान श्री कृष्णकोलाई जोड्नुपर्छ।
पुरबको मम्मीलाई फोन गरेर सन्की
जीवनका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पूर्ति गरिदिनेछन्। तर जसले देवताहरूद्वारा प्रबुद्ध भोग्य सामग्री उनीहरूलाई अर्पण नगरी भोग्छ त्यो चोर नै हो।
तँ लाउने र त्यस्तो बजाम्ला नि, फाल उता, त्यस्तो लाउने न। जा फेरि यहीँ भयो, तँलाई होइन आमाले लाने। त्यो फाल।
मतलब यो सबै जब हामीले यज्ञ गर्छौँ सबै भगवान श्री कृष्णले चाहिँ हामीलाई दिनुहुन्छ भनेर दिँदाखेरि पहिला जे पनि हो हामीले भगवान श्री कृष्णलाई चढाउन पर्छ, मतलब उनलाई सम्झिन पर्छ।
तैँले लाउने, तँ नलाइदिन। फाल उता। राम्रो छैन त्यहाँ।
अगर यस्तो गर्दैनौँ भए हामी चोर हो भनेर भनेको छ यो अर्थमा।
फेरि मुख बन्द गर।
मतलब यज्ञबाट जे पनि चिज अगर हामीले हासिल हुन्छ भए पहिला त भगवान श्री कृष्णलाई चढाउन पर्छ। किनकि भगवान श्री कृष्णसिम सबै शक्ति छ, सामर्थ्य छ।
हेर यहाँ कस्तो गर्छ राम्रो नराख्न।
जब उनलाई कसले पनि के चढाउँछ उनले हेर्नुहुन्छ कि त्यो उसमा खानापिनामा जहर वगैरह के के मिलावट हुन सक्छ या के पनि हुन सक्छ, या यो चोरको मान्छे चोरीको सामान हो र यो भगवान श्री कृष्णलाई थाहा हुन्छ र उनले सबै यो नाश गरिदिनुहुन्छ र आफ्नो अधिकारमा लिनुहुन्छ र त्यो प्रकारले आफ्नो भक्तलाई उनले प्रसाद भनेर दिनुहुन्छ कि मतलब यो भक्तलाई अहिले कति के चाहियो, के जरुरत छ, त्यो प्रकारको हिसाबद्वारा भगवान श्री कृष्णले फेरि त्यो भक्तलाई उनलाई प्रसाद भनेर दिनुहुन्छ। अगर हामीले यस्तो गर्दैनौँ, सिधा भन्छौँ यो मैले मेहनत गरेँ भनेर मैले प्राप्त गरेँ, मतलब यस्तो गर्नाले हामीसँग केही बुद्धि हुन्न। भोलि बिहान पुलिस आएर सोधे पर यो कहाँबाट आयो, कताबाट आयो, मतलब हामीले एउटा रक्षा पनि गर्न सक्दैनौँ, त्यो मान्छे भयो या वस्तु भयो। मतलब यसरी भगवान श्री कृष्णलाई नसम्झेर गरेपछि उस्तै हामी चोर हो भनेर भन्नुभएको छ। मतलब अगाडि गएर केही न केही न चिजले तिमीलाई यसरी यो गर्नेछ, फसाउनेछ। के भगवान श्री कृष्णलाई अगर हामीले जीवनमा उतार्छ भए मतलब उनको सानिध्यमा हामी रहन पर्छ। और उनलाई अगर बिर्सेर अरू ठाउँको हामीले अगर सङ्गत गर्छौँ भए हामी चोर, कपटी या पाखण्डी बन्न पुग्छौँ या राक्षस प्रवृत्ति हाम्रो अङ्गमा आउँछ। हरे कृष्ण।